चाहिँ हामी अस्ति जुन हाम्रो जुपिटर नोटबुक टर्मिनलमा खोल्दाखेरि जुपिटर not recognise टाइपको एरर आइरहेको थियो। कस्तो भन्दा मैले कमान्ड प्रम्प्टमा हालेर यसमा हामीले जुपिटर JUPYTER NOTEBOOK notebook लेख्दा जुपिटर is not recognise वाला जुन एरर आइरहेको थियो यसलाई चाहिँ फिक्स गर्दैछौँ। यो जेनरली यो एरर चाहिँ यदि हामीले यहाँ माइक्रोसफ्ट स्टोरबाट पाइथनलाई इन्स्टल गरेका छौँ भने यस्तो एरर जेनरली आउँछ, किनकि यो इन्भाइरोमेन्ट पाथ भेरिएबलमा सेटअप भएको हुन्न। मेरो यहाँ हेर्नुभयो भने पाइथन पहिला नै इन्स्टल्ड छ अनि मैले यही टर्मिनलमा गएर पाइथन --भर्जन भनेर चेक गरेँ भने यसले मलाई पाइथनको यो भर्जन पनि देखाइरहेको छ। तर यसले जुपिटर नोटबुकलाई मैले यहाँ इन्स्टल गरे पनि यसरी रन हुन्न। यसको अल्टरनेटिभ भनेर पाइथन -m notebook notebook भनेर ट्राई गर्थ्यौँ। इन्स्टेड अफ डुइङ this यसलाई चाहिँ पाथ भेरिएबलमा सेटअप गरौँ र त्यसले चाहिँ हामीलाई त्यो कहिले पनि प्रब्लम्सहरू, धेरै प्रब्लम्सहरू जुन नम्पाई पान्डाजहरू पछि इन्स्टलेसन त्यसको युज गर्दा पनि त्यो धेरै इस्युजहरू चाहिँ त्यहाँबाट फिक्स हुन्छ। त्यसको लागि सबैभन्दा सुरुमा त के गरौँ भने हाम्रो जुन अहिले भइराखेको पाइथन छ त्यो एड अर रिमुभ प्रोग्राममा गएर त्यो जुन हामीले इन्स्टल गरेको पाइथन भन्ने छ त्यो पाइथनलाई खोजौँ यहाँ गएर। त्यस पछाडि त्यसलाई हामी अनइन्स्टल गरिदिन्छौँ। यसलाई अनइन्स्टल गरिदिउँ। Then this program will be uninstalled. यो प्रोग्राम अनइन्स्टल भइसके पछाडि मैले भर्खर एउटा गाइड पठाएको छु हाम्रो पाइथन ग्रुपमा। यो ग्रुपमा यो जुन डाउनलोड लिङ्क छ यो डाउनलोड लिङ्कमा तपाईँहरूले यहाँ गएर क्लिक गरिदिनुहोस्। यसले ब्राउजरमा खोलेर एउटा फाइल डाउनलोड गर्छ। यो जुन डाउनलोडेड फाइल छ यसलाई चाहिँ इन्स्टल गर्ने। यसलाई इन्स्टल गर्दाखेरि चाहिँ किप इन माइन्ड हामी के गर्छौँ, यो युज एडमिनलाई पनि टिक लगाउँछौँ, add python dot exe to path variable यो दुइटैलाई चाहिँ टिक लगाउँछौँ। यदि यहाँ टिक लगाउन मिस गऱ्यौँ भने चाहिँ पछि फेरि म्यानुअल्ली पाथ भेरिएबल सेटअप गर्नुपर्ने हुन्छ। अब यसको लागि मैले के गरेँ, इन्स्टल गरेँ। यहाँ मलाई एउटा पपअप दिन्छ, यसलाई मैले यस गरेँ र यो इन्स्टलेसनमा गयो। Wait for some time, it is being installed. मैले यो भिडियो ओके हुँदैछ, यसलाई एकछिन वेट गरौँ, छिटै नै होला। ओके, यसलाई मैले क्लोज गरिदिएँ। अब आफ्टर इन्स्टलेसन then हामीले के गर्ने भनेका छौँ त भन्दा यो कमान्डहरू चेक गर्ने भनेका छौँ। पाइथन इन्स्टल भइसकेपछि सुरुमा त पाइथनको भर्जन चेक गरौँ। यसले देखाउँदा not recognise भन्यो किनकि भर्खर इन्स्टल गरेका छौँ। नयाँ कमान्ड प्रम्प्ट खोलौँ, यसमा चाहिँ अब ट्राई गरौँ। नयाँ कमान्ड प्रम्प्टमा चाहिँ के गरौँ, पाइथन --भर्जन, then यो लेटेस्ट भर्जन 3.14.2 वाला भर्जन आइसकेको छ। अब यो भर्जन आइसके पछाडि चाहिँ अब हामीलाई यसको लोकेसन, पाथ लोकेसन हेर्नु पऱ्यो भने वेयर PYTHON Python भनेर यहाँ पाइथन भनेर हालिदिनुहोस्। यसले हाम्रो दुईवटा भेरिएबलहरू कहाँ सेट भएको छ भनेर त्यो देखाउँछ। यो भइसके पछाडि अब हामीलाई नोटबुक इन्स्टल गर्नु पऱ्यो। Pip install JUPYTER NOTEBOOK notebook गरिदिनुहोस्। त्यस पछाडि यसले इन्स्टलेसन गर्ने भयो। मेरोमा रिक्वायरमेन्ट अलरेडी सेटिस्फाइड भनिरहेछ, मैले अगाडि गरेको थिएँ त्यो, त्यही भएर भनिरह होला। तपाईँहरूको यो इन्स्टल हुन्छ। आफ्टर सक्सेसफुल इन्स्टलेसन जब यो इन्स्टल भइसक्छ एन्ड then Jupiter notebook भनेर यहाँ हालिदिनुहोस्, BOOK notebook भनेर यहाँ हालिदिनुहोस्। अनि तपाईँहरूको नोटबुकको सेल चाहिँ यहाँ खुल्छ। Wait for some time. यसले अब हामीलाई नोटबुकमा लिएर गइदिन्छ। त्यस पछाडि यो नोटबुकको इन्भाइरोमेन्ट र स्ट्रक्चरमा पुर्याइदियो। त्यसपछि मलाई एउटा नयाँ फाइल खोल्नु पर्यो भने मैले के गरिदिन्छु, फाइल न्यू, फाइल न्यू, एउटा नयाँ नोटबुकको फाइल खोल्छु। अनि अहिलेसम्मको मेरो कामहरू गरिरहेछ कि छैन भनेर मैले हेलो वर्ल्डले टेस्ट गरेर हेर्छु। हेलो वर्ल्डलाई यहाँ स्ट्रिङ कोटेसनभित्र राखेर यो सेटअप ठिक छ कि छैन भनेर मैले हेर्छु। Then यसलाई रन गर्दा हाम्रो यहाँ हेलो वर्ल्ड भनेपछि we are done to do all of this things. यति गरिसके पछाडि हाम्रो इन्स्टलेसन जुन जुपिटर नोटबुक गर्दा internal external command not recognise आइरहेको थियो, त्यो इस्यु चाहिँ यसरी हामीले सल्भ गर्न सक्छौँ। एन्ड फर्दर मोर हामीलाई पछि यसमा काम गर्दै जानको लागि चाहिँ मेसिन लर्निङको कामहरू गर्नको लागि लाइब्रेरिजहरू चाहिन्छ। त्यसको लागि चाहिँ आफ्नो ल्यापटपमा pip install numpy scipy pandas Matplotlib matplotlib seaborns command हालेर यो सबै लाइब्रेरिजहरूलाई पनि सीबर्न हालेर यसलाई पनि इन्स्टल गरिराख्नु होला। त्यो भयो भने भोलि पर्सि हामीलाई इन्टरनेट इस्युजहरू पनि आउँदैन। घरबाट गर्नुभयो भने अहिले छिटो यो डाउनलोड पनि भइरहेको छ, त्यही भएर यसमा अहिले यो डाउनलोड हुँदैछ। आफ्टर डाउनलोड भइसके पछाडि चाहिँ हामीले यो डाउनलोड भयो कि भएन भनेर चेक गर्नको लागि मैले यो हुँदैछ के के डाउनलोड भयो यसलाई फेरि यता राखेँ। अनि हाम्रो पिप पाइथनमा के के इन्स्टल भयो त प्याकेजेसहरू भनेर हेर्नको लागि पिप लिस्ट भनेर हेर्न सक्छौँ। यसमा हेऱ्यौँ भने there are multiple packages which are being installed. यहाँ के के इन्स्टल भएको छ भने त्यो मल्टिपल प्याकेजेसहरू छ। आजको यो भिडियोमा चाहिँ मैले यति नै कुरा गरेँ। यो इस्यु चाहिँ सबैले फिक्स गर्नु होला ताकि हाम्रो अर्को दिनदेखिको क्लासमा चाहिँ सबैजनालाई एउटै कमान्ड सिकाउँदाखेरि सजिलो हुन्छ। त्यसैको लागि thank you everyone.